2076 असोज 12 गते आइतबार संघीय संसदकी एक कर्मचारीमाथि जबरजस्ती करणीको प्रयास गरेको भन्दै प्रतिनिधि सभाका तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि आरोप लाग्यो। आरोपपछि महराले असोज 14 गते मङ्गलबार सभामुख पदबाट राजीनामा दिए। पीडित रोशनी शाहीले उजुरी दिएपछि महरा असोज 19मा समातिएका हुन्। महरालाई प्रहरीले सभामुख निवास बालुवाटारबाटै पक्राउ गरेको थियो। उनको पक्राउबारे महानगरीय प्रहरी वृत्त सिंहदरबारले संसदलाई जानकारी दिएपछि उपसभामुख शिवमाया तुम्बाहाम्फेको अध्यक्षतामा संसद सचिवालयको बैठक बस्यो र उनको पक्राउबारे सूचना टाँस गरियो। संसदका महासचिव मनोहर प्रसाद भट्टराईले हस्ताक्षर गरेको सूचनामा जबरजस्ती करणी उद्योग मुद्दामा अनुसन्धानको सिलसिलामा महरालाई पक्राउ गरिएको बेहोरा उल्लेख थियो। असोज 23मा उक्त सूचना टाँसिएसँगै महराले सभामुखको रूपमा पाउँदै आएका सबै सेवा सुविधा स्वत रोक्का भएको हो। महरा प्रकरणको चर्चा सेलाउन नपाउँदै अर्का सांसद मोहम्मद अफ्ताब आलम पक्राउ परे। संसद सचिवालयले महराको सेवा सुविधा रोकेको ठिक 4 दिनपछि रौतहट क्षेत्र नम्बर 2बाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद आलमको पनि सेवा सुविधा रोकियो। सांसद आलमलाई प्रहरीद्वारा पक्राउ गरिएको विषयमा संसद सचिवालयले असोज 27 गते सूचना प्रकाशन गरेको थियो। आलमलाई हत्या आरोपमा प्रहरीले असोज 26 गते रौतहटबाट पक्राउ गरेको थियो। उनीमाथि इट्टाभट्टामा जिउँदै मान्छे जलाएर हत्या गरेको आरोप छ। हत्या गरेको आरोप लागेको झन्डै 12 वर्षपछि आलमलाई जिल्ला प्रहरी कार्यालय रौतहटको एक टोलीले पक्राउ गरेको हो। यस्तै एक साताभित्रै सेवा सुविधा रोकिने तेस्रो सांसद हुन् राष्ट्रिय जनता पार्टी राजपाका प्रमोद कुमार शाह। सांसद शाहलाई विमानस्थलमा तोडफोड गरेको आरोपमा नियन्त्रणमा लिएपछि असोज 29 गते बुधबार संसद सचिवालयले उनलाई पक्राउ गरेको सूचना टाँस गर्यो। सूचना टाँस लगत्तै उनको सेवा सुविधा स्वतः रोकिएको हो। शाहलाई असोज 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गरेको थियो। उनलाई अनुसन्धानका लागि आइतबारै काठमाडौँबाट धनुषा पठाइएको थियो। सांसद शाहले सोमबार जनकपुरबाट काठमाडौँ उडान भर्ने क्रममा बिहान 11:40 आउनुपर्ने बुद्ध एयरको विमान उडानमा नियमित समयभन्दा ढिलाइ भएको भन्दै काउन्टर तोडफोड गरेका थिए। यसअघि राजपाकै सांसद रहेका रेशम चौधरीको पनि सेवा सुविधा रोकिएको थियो। मधेस आन्दोलनका क्रममा कैलालीको टिकापुरमा एक बालकसहित 9 प्रहरी अधिकारीको हत्या भएको घटनामा दोषी ठहर गर्दै जिल्ला अदालत कैलालीले गत फागुन 22मा उनलाई जन्मकैदको सजाय सुनाएको थियो। सजायसँगै चौधरीको सांसद पद निलम्बन हुनुका साथै सबै सेवा सुविधा समेत स्थगन भएको छ। यस्तै सङ्घीय समाजवादी फोरमका सांसद हरिनारायण चौधरीको पनि पप्पु कन्स्ट्रक्सन मार्फत ठेक्कामा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर भएपछि सेवा सुविधा रोकिएको छ। 5 मध्ये हाल रेशम चौधरी सांसदको समेत हैसियतमा छैनन् भने हरिनारायण चौधरीले मुद्दा खेपिरहेका छन्। अन्य 3 सांसद अनुसन्धानको घेरामा छन्। प्रतिनिधि सभा नियमावलीको दफा 244 को उपदफा 3 बमोजिम कुनै पनि सांसदलाई फौजदारी अभियोगमा पक्राउ गरेको जानकारी प्राप्त भएमा थुनामा रहेको अवधिभर सांसदको हैसियतमा कुनै कार्य गर्न कुनै उन्मुक्ति वा अधिकार प्राप्त नहुने उल्लेख छ। नियमावलीले त्यस्ता सांसदको पारिश्रमिक र सेवा सुविधा स्थगित हुने व्यवस्था गरेको छ। अनुसन्धानमा रहेका सांसद अदालतबाट दोषी ठहर भए मात्र पद रिक्त हुने व्यवस्था छ। नेपाल लाइभका लागि विमर्श कणेलको रिपोर्ट।